दर्शकवृन्द, लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाली क्रिकेट टोलीले स्कटल्यान्ड विरुद्ध खेल्दैछ। स्कटल्यान्डले यो सिरिजको पहिलो खेलमा नेपाली क्रिकेट टोलीमाथि 2 रनको झिनो अन्तरको जित हात पारेर नेपाली क्रिकेट समर्थक र नेपाली खेलाडीहरूलाई चोट पुर्याएको थियो। अब भने नेपाली क्रिकेट टोली त्यो हारको बदला लिएर स्कटल्यान्डमाथि चोट पुर्याउन चाहन्छ। दर्शकवृन्द, यो भिडियोमा म नेपाल र स्कटल्यान्डको बीचमा हुन गइरहेको खेलको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हाम्रो केजिए नेपाल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। स्कटल्यान्ड यो सिरिजको सबैभन्दा बलियो टोलीका रूपमा देखिएको छ, किनकि उसले आफ्नो पहिलो खेलमा नेपालमाथि 2 रनको सनसनीपूर्ण जित निकाल्न सफल भएको थियो भने दोस्रो खेलमा पनि अमेरिकामाथि 2 रनको सनसनीपूर्ण जित निकाल्न सफल भएको थियो। तेस्रो खेलमा पनि स्कटल्यान्डको आँखा जिततर्फ नै केन्द्रित हुनेछ, तर यसपटक नेपाली टोली भने स्कटल्यान्डमाथि उल्टै जित हात पारेर इतिहास रच्न चाहन्छ, नेपाली क्रिकेट समर्थकहरूलाई खुसीको उपहार दिन चाहन्छ। यो खेल मे 18 अर्थात् वैशाख 4 गते बिहान 9:30 बजे कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ। यो सिरिजका हरेक खेलहरू यही मैदानमा भइरहेका छन्। यो मैदानले ब्याट्सम्यान र बलर दुवैका लागि यदि राम्रो इन्टेन्टका साथ खेल्ने हो भने फाइदा बनाइरहेको छ। न ब्याट्सम्यान न बलर कसैको पनि फेभरमा यसले काम गरिरहेको छैन। यसले त जसले राम्रो प्रदर्शन गर्यो त्यसैको फेभरमा काम गरिरहेको छ। त्यसैले यही रणनीति बनाएर नेपाली ब्याट्सम्यान तथा बलरहरूले कीर्तिपुरको यो पिचमा पसिना बगाउनु पर्ने हुन्छ। स्कटल्यान्ड विरुद्धको यो खेलमा नेपाली क्रिकेट टोलीका स्टार लेग स्पिनर सन्दीप लामिछानेले यदि 2 विकेट मात्रै पनि लिन्छन् भने अन्तर्राष्ट्रिय क्रिकेटमा विश्व रेकर्ड कायम गर्नेछन्। यदि उनले यो खेलमा 2 विकेट लिन्छन् भने सर्वाधिक छिटो एक दिवसीय अन्तर्राष्ट्रियमा 150 विकेट लिने बलरको विश्व कीर्तिमान आफ्नो नाममा कायम गर्नेछन्। यो रेकर्ड अहिले अस्ट्रेलियाका मिचेल स्टार्कको नाममा रहेको छ। मिचेल स्टार्कले 77 खेलमा 150 विकेट लिएर सर्वाधिक छिटो एक दिवसीय अन्तर्राष्ट्रियमा 150 विकेटको आँकडा पार गर्ने खेलाडीको कीर्तिमान आफूसँग राखेका छन्। यदि सन्दीपले स्कटल्यान्ड विरुद्ध 2 विकेट मात्रै पनि लिन्छन् भने 73 खेलमै 150 विकेट लिएर यो विश्व रेकर्ड आफ्नो काँधमा राख्नेछन्। पक्कै पनि आशा गरौँ सन्दीपले स्कटल्यान्ड विरुद्धको खेलमा 2 विकेट लिनेछन् र विश्व रेकर्ड आफ्नो नाममा पार्नेछन्। सन्दीप अहिले उत्कृष्ट लयमा देखिएका छन्। उनको प्रदर्शन दमदार भइरहेको छ। उनी ब्याट्सम्यानहरूमाथि हाबी भइरहेका छन्। यसअघि स्कटल्यान्ड विरुद्धको पहिलो खेलमा उनले सनसनीपूर्ण बलिङ प्रदर्शन गरेका थिए। त्यहाँ उनले शानदार प्रदर्शन गरेका थिए। स्कटल्यान्डको टिमले ठूलो स्कोरतर्फ आफूलाई अगाडि बढाइरहँदा सन्दीपले बीचमा आएर विकेट लिएर स्कटल्यान्डलाई ब्याकफुटमा धकेलेका थिए। यदि यो खेलमा पनि उनी त्यस्तै प्रदर्शन दोहोर्याउन सक्छन् भने विश्व रेकर्ड आफ्नो नाममा पार्नेछन् र स्कटल्यान्डको टोलीलाई मुस्किलमा पार्नेछन्। स्कटल्यान्ड विरुद्ध यो खेलमा कुशल भुर्तेलको प्रदर्शन पनि हेर्न लायक हुनेछ। उनले अमेरिका विरुद्ध शानदार शतक प्रहार गरेर आफू नेपाली क्रिकेट टोलीको एउटा अब्बल ओपनर ब्याट्सम्यान हुँ भनेर प्रमाणित गरिसकेका छन्। उनी लयमा देखिएका छन्। अमेरिका विरुद्ध उनी शानदार टचमा देखिएका थिए। सुरुवातबाटै आक्रमण बुनेर अमेरिकाको बलियो बलिङ लाइनअपलाई पूर्ण रूपमा ध्वस्त बनाएका थिए। हो त्यस्तै प्रदर्शन उनले स्कटल्यान्डको बलियो बलिङ आक्रमण सामु गर्नुपर्ने हुन्छ। यदि उनले अमेरिकाको जस्तै यो खेलमा पनि प्रदर्शन गर्छन् भने नेपाली टिम मजाले ढुक्कले जित निकाल्न सक्छ। त्यसैले स्कटल्यान्ड विरुद्धको यो खेलमा कुशल भुर्तेल पनि हेर्न लायक खेलाडीका रूपमा हुनेछन्। उनी फर्ममा छन्। उनी अमेरिका विरुद्ध शतक बनाउनु अघि लगातार 3 खेलमा बेन्चमा बसेका थिए। बेन्चमा बस्दै गर्दा उनले ठानेको हुनुपर्छ, अब मौका पाएको खण्डमा म साँच्चीकै शतक नै प्रहार गर्छु भनेर त्यो रणनीति उनले काम लगाएका छन् र अमेरिका विरुद्ध उनले शतक प्रहार गरेका छन्। नेपाली क्रिकेट समर्थकहरू चाहन्छन् स्कटल्यान्ड विरुद्ध पनि उनको ब्याटबाट यस्तै रनहरू बनोस्, उनको ब्याट गर्जियोस् र ठूलो स्कोर उनले बनाउन सकुन्। त्यसो त स्कटल्यान्ड विरुद्ध नेपाली क्रिकेट टोलीका शानदार खेलाडी दिपेन्द्र सिंह ऐरीको प्रदर्शन पनि हेर्न लायक हुनेछ। दिपेन्द्र अहिले आफ्नो क्रिकेट करियरको उच्च बिन्दुमा रहेका छन्। उनी नेपाली टोलीलाई ब्याटिङमा आवश्यक परेको बेला ब्याटिङ मार्फत जित दिलाइरहेका छन् भने बलिङमा आवश्यक परेको बेला बलिङ मार्फत पनि जित दिलाइरहेका छन्। अमेरिका विरुद्धको खेलमा उनले बलिङ मार्फत शानदार प्रदर्शन गरेका थिए। बलिङमा 4 विकेट लिएका थिए, तर ब्याटिङ भने अमेरिका विरुद्धको त्यो खेलमा उनले मौका पाएका थिएनन्। यसअघि स्कटल्यान्ड विरुद्धको खेलमा उनले ब्याटिङमा शानदार प्रदर्शन गरेका थिए, अर्धशतक प्रहार गरेका थिए। त्यति बेला उनलाई शतक प्रहार गर्ने एउटा सुवर्ण अवसर थियो, तर उनी शतक प्रहार गर्नबाट चुकेका थिए। तर उनलाई फेरि एकपटक शतक प्रहार गर्ने मौका आएको छ। स्कटल्यान्ड विरुद्धको यो खेलमा दिपेन्द्रले शतक प्रहार गर्छन् भने अन्तर्राष्ट्रिय एक दिवसीयमा उनले 3वटा शतक प्रहार गर्नेछन्। आशा छ दिपेन्द्रले स्कटल्यान्ड विरुद्धको यो खेलमा बलिङ र ब्याटिङमा शानदार प्रदर्शन गर्नेछन् र नेपाली क्रिकेट टोलीका लागि जितको कथा लेख्नेछन्। यो खेलमा नेपाली क्रिकेट टोलीका स्टार अलराउन्डर गुलसन कुमार झा पनि हेर्न लायक हुनेछन्। उनको प्रदर्शन पनि यो खेलमा निकै नै महत्त्वपूर्ण हुनेछ, किनकि गुलसन पनि पछिल्लो समय फर्ममा रहेका छन्। जसरी उनले स्कटल्यान्ड विरुद्ध पहिलो खेलमा नेपाली टोलीलाई झन्डै झन्डै जित दिलाइसकेका थिए, तर के गर्ने, 2 रनले सर्ट हुन पुगे र नेपाली टोली पराजित हुन पुग्यो। त्यहाँ उनी निकै दुखित देखिएका थिए। त्यो दुःख उनलाई यो खेलमा मेटाउने सुवर्ण अवसर छ। यो खेलमा स्कटल्यान्ड विरुद्ध सनसनीपूर्ण प्रदर्शन गरेर गुलसनलाई जुन पहिलो खेलमा बेहोरेको हारको पीडा थियो, त्यो पीडालाई भुलाउने अवसर छ। यो खेलमा कप्तान रोहित कुमार पौडेलको प्रदर्शन पनि हेर्न लायक हुनेछ। उनी यदि यो खेलमा पनि सुपर फ्लप हुन्छन् भने आगामी खेलमा प्लेइङ 11मा पर्ने नपर्ने विषयमा शङ्का हुनेछ। रोहितले नेपाली क्रिकेट टोलीका लागि विगतमा एक्लै पनि म्याच जिताएका छन्। विगतमा उनको प्रदर्शन शानदार छ, तर अहिले उनी फर्ममा छैनन्। अहिले उनी जिम्मेवारीपूर्ण प्रदर्शन गर्नबाट चुकिरहेका छन्। तर स्कटल्यान्ड जस्तो बलियो टोली विरुद्ध उनले आफ्नो जिम्मेवारी के हो त्यो बुझ्नुपर्नेछ र शानदार ब्याटिङ प्रदर्शन गरेर नेपाली टोलीलाई जित दिलाउनु पर्नेछ। रोहित नेपाली ब्याटिङ आक्रमणको मेरुदण्ड हुन् भनेर हामीले विगतदेखि नै भन्दै आएका छौँ, किनकि उनले मध्यक्रममा शानदार ब्याटिङ प्रदर्शन गरेर यसअघि नेपाली टोलीलाई हारिसकेको खेल पनि जिताइसकेका थुप्रै उदाहरणहरू छन्। तर अहिले भने उनी फर्ममा छैनन्। अहिले भने उनलाई रनहरू बनाउन मुस्किल भइरहेको छ। एउटा कुरा याद गर्नुपर्ने के छ भने उनले सुरुवात त पाइरहेका छन्, तर त्यो राम्रो सुरुवातलाई राम्रो अन्त्यमा कन्भर्ट गर्न सकिरहेका छैनन्। रोहित पक्कै पनि फर्ममा फर्किन सक्ने ब्याट्सम्यान हुन्, उनी रन बनाउन सक्ने ब्याट्सम्यान हुन्। यो आशा छ यो खेलबाटै उनको ब्याटबाट रनहरू आओस्। स्कटल्यान्ड विरुद्धको यो खेलमा नेपाली टोलीका बायाँ हाते अर्थोडक्स स्पिनर ललित राजवंशीको प्रदर्शन पनि हेर्न लायक हुनेछ। उनी नेपाली टोलीका लागि एउटा विकेट टेकर बलरको रूपमा प्रभावशाली प्रदर्शन गर्न असफल भइरहेका छन्। विपक्षी टोलीका बायाँ हाते अर्थोडक्स स्पिनरहरूले लगातार विकेट चट्काइरहेको अवस्थामा ललित भने विकेट चट्काउन असफल भइरहेका छन्, तर उनी किफायती बलिङ गर्न भने सफल भइरहेका छन्। तर के भयो कुन्नी, उनलाई विकेट भने मिलिरहेको छैन। आशा छ स्कटल्यान्ड विरुद्धको खेलमा उनले विकेट चट्काउन् र विकेट नलिने सिलसिला तोडियोस्, हामी यही कामना गर्छौँ। यी बाहेक अन्य नेपाली खेलाडीहरूको प्रदर्शन पनि स्कटल्यान्ड विरुद्धको यो खेलमा दमदार हुनुपर्नेछ। ओपनर ब्याट्सम्यानका रूपमा आसिफ शेख पछिल्लो समयमा केही लयमा देखिएका छन्, उनी रनहरू बनाइरहेका छन्। तेस्रो नम्बरको ब्याट्सम्यानको रूपमा नेपाली क्रिकेटले एउटा नयाँ ब्याट्सम्यान पाएको छ। ईशान पाण्डे क्षमता र प्रतिभाले भरिएका ब्याट्सम्यानको रूपमा रहेका छन्। घरेलु क्रिकेट र नेपाल ए का लागि राम्रो प्रदर्शन गरिसकेपछि उनी नेपाली टिममा परेका हुन् र सिनियर टिममा डेब्यू गर्दै गर्दा पहिलो खेलमा उनले राम्रो सङ्केत देखाएका छन्। त्यो राम्रो सङ्केत स्कटल्यान्ड विरुद्धको यो खेलमा काम लागोस्। त्यसैगरी आरिफ शेखले पनि जिम्मेवारीले भरिएको ब्याटिङ प्रदर्शन गर्नुपर्ने हुन्छ। बलरको रूपमा सोमपाल कामी राम्रो टचमा देखिएका छन्, उनको राम्रो टच स्कटल्यान्ड विरुद्धको यो खेलमा पनि आओस्। त्यसैगरी नन्दन यादव पनि विकेट लिइरहेका छन्, उनले पनि यो खेलमा विकेट लिएर नेपाली टोलीलाई जित दिलाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेछ।